सबले भनिसक्नु पऱ्यो त्यहाँ गाडीलाई।
यहाँ चाहिँ हाम्रो अब कुखुरा किन्ने हुँदैछ। किन अगाउँछ दुईवटा भन्दा एउटा चाहिँ अब यत्रो मात्रै रहेछ।
सानो छ नि यो त।
सानो त सानो छ, पाँचजनालाई त
पाँचजनालाई दुईवटा काफी छ, दुईवटा लाने। छरी पनि निस्केको छैन, दुईवटा होइन एउटै लाने लाने क्या।
एउटा लाने हो नि, दुईवटा त अब कहाँ
सोझै छुट्टाएर बेच्दै
बेच्नु न अब। त्यही त सानो सानो क्या।
सानो छ क्या।
कसको छोरी हो? लान्छु ल, यता हेर, यस्तो गर यस्तो।
त्यो बाको नाम चाहिँ के हो?
नाम त मलाई थाहा छैन।
नम्बर थियो क्या, त्यो नाम मैले हालेको भने ठ्याक्कै आउँछ क्या।
ए दुईवटा रहेछ है, उस्तो उस्तो रहेछ, राम्रो लाग्छ जस्तो, फेरि छुट्याएर नबेच्ने भन्यो भने
लु एउटा दिनु,
किन आज खसी खान्छु?
अलिक ठुलो हो,
ठुलो हो।
ठुलो हो यो चाहिँ ठुलो हो।
यो पछाडिको होइन,
यता आऊ।
योमा एउटा ठुलो भाले चाहिँ यो चाहिँ ठिक छ होइन,
दुईवटा भन्दा दुईवटा नै दिने रे, एउटा नदिने कुरा छ नि त त्यहाँ।
कसरी दिने अरे माथि?
दामै भएन नि अब दुईवटा मात्रै उसले कुरा।
ठिकै। यो यसो खोर चाहिँ
हेर्नु, भाले किन्न आएको छौँ आज सङ्क्रान्तिको दिन।
ठिकै छ, धेरै बानी नगरौँ।
भाले कराइसकेको छ, भरे भाले पार्टी हुन्छ। अहिलेलाई यति, भरे भेटौँला।
हेर्दै जानु होला।
सामान ठुलो खालको कि सानो खालको?
त्यसो भए भाले काटौँ। काटौँ ल।
ठुलो कि सानो हो?
ठुलो चाहिँ हो।
उचाल्नु त
के चाहिँ अब?
यो 1.5 किलो पनि छैन, तपाईँले हामीलाई गुल गर्नुभयो।
के को गर्ने?
1.5 किलो छैन, कति केजी छ?
ए वेटै रहेन सेर, पोथी कसले खान्छ?
नभए पोथी लैजानु त्यो।
लु लु हेरौँ, यहाँ घामले पोलो भएर नुहाउनुपर्छ।
यही ठुलो हो कि अर्को ठुलो हो?
यो चाहिँ ठुलो हौ,
खै हेर्नु न अर्को, यही होला ठुलो।
अर्को चाहिँ झन् सानो चाहिँ हो कि।
खोइ हेर्नु त ब्याज
ए तेरिका, म कहाँ ढाँटै दिन्छु क्या।
हल्का रहेछ है भाले त।
ए अघि त्यहाँ पो बस्यो,
यसलाई चाहिँ आज फ्राई बनाएर होइन दामी यसको सिर चाहिँ खानुपर्छ, यसको गेडा खानुपर्छ।
के गर्नुहुन्छ ब्याज?
त्यही गरौँ छ नि।
ल भुइँमा राख्नु त।
यहाँ हाम्रो भाले छानै हुँदैछ है। ए यो यही भोलो ऊ बन्दुलाई बोक्नु दिउँ तपाईँ।
ए यही ठुलो छ। ल सामान त 1600 दियो ल।
अँ हुँदैन त।
16.50 दिनु न, चुप लाग्नु न।
अँ हुँदैन है नभए
कस्तो हो,
हामीले यत्रो चल्ला किन्दाखेरि कति
तपाईँ भाले बोकेर हिँड्ने गएको
हामी चाहिँ नचाहिने जस्तै नगरौँ न।
नचाहिने नि त।
एउटा त केस किनेर ल्याएको रे त।
1600 त नहुनुपर्ने हो, भोलिपर्सि त तपाईँहरूको किन्न आयो नि त्यो चाहिँ।
हुन्छ, म बोक्नु ल, भिडियो गर्नुलाई
बनाउने बेला
र पुष्पाले चाहिँ उसको मित बोकिरहेको छ।
ल। अब भाले मित होइन, अब हामी बोकिरहेको छ होइन। आज के हो सङ्क्रान्ति, बोल्नु त मजाले।
यहाँ केसारो कालो आएको यो
बोल्नु
अब सङ्क्रान्ति मनाउनुको लागि हामी चाहिँ
आज,
महिनाको अन्तिम दिन आज हामीले भाले
महिनाको अन्तिम दिन होइन, 3200 महिना
3200को भाले पनि हानिदिन लागेको।
3200को भाले हानिदिनु आँटेको,
तर भाले चाहिँ गिराज परेको छ। हेर्नु
मर्नु आँट्यो क्या,
यस्तो छ।
पछि गरिदिनु ब्याज
के छ तपाईँहरूको विचार है?
ठमरे भाले बोकेर हिँडिँदैछ। आज यसको काल हुँदैछ है। अब लगेर पानी तताएर
दुईवटा हुन्छ होला, त्यो चाहिँ टक्क झोलमा डुबेर खान्छु। एउटा खुट्टा लट्काएर कोदोको जुससँग।
पखाटा त्यो मात्रै छ है। यो त अब कति 4 महिनाको भाले भन्छ, तर 4 महिनाको त होइन हो यो। के मऱ्यो त यो त? ए निदाएको रहेछ। मान्छेलाई म नेखेर यहाँ मारिदिन्छु। कत्रो कत्रो बोकाहरू हान्छ क्या मान्छे। ओइ
यो देवालीलाई होला।
हान्छ क्या है
बाख्रा लान्छ।
यिनीहरूको भिडियो गर्दै।
आऊ आऊ आऊ,
आऊ आऊ, पानी परेको छैन, किन छाता उडेको? ए यिनीहरू बाटो रहेछ।
दिदीभाइ हो, हो दिदीभाइ हो।
ए यो लैजाऊ
हाम्रै घरमा छ।
छ
ब्यागमा कति पैसा छ?
पैसा। अब त चाहिँ खोरमै बस। खोर कस्तो छ? खोरको हालत चाहिँ दुईवटा खोर यस्तो छ। यसलाई चाहिँ अब सानो खोरमा राख्नु पर्ला। यहीँ बसोस् अहिले, तेरो आधी घन्टा पछाडि काम हुन्छ। आगो बल्दैछ यहाँ, मसला पिसाउँदैछ कुखुराको लागि। अब कस्तो छ पिसेको कडा छ। अब एकछिन पछाडि आधी घन्टा पछाडि च्वाट्टै हुन्छ है। ल म चाहिँ अब भाले निकाल्नु जाँदैछु है। भाले ट्याक्कै निकाल्ने हो होइन, हालिहाल्ने हो। अहै यहाँ छ। ओहो आइज आम्मा कडा पो रहेछ। म त यस्तो भाले नेकेर मारिदिन्छु नि फेरि। अब यसको अन्तिम, तेरो आज अन्तिम दिन है। खुकुरी ल्याउनु भयो, अचानकमा राखेर 10 केजीको भाले यतिकै
कसरी छिनाउने
छिनाउनु न, च्याप्पो मुटुमा समात्नु अनि यहाँ राख्ने हो।
त्यसरी?
यहाँ भिडियो भइरहेछ, यहाँ चट्टै छिनाइदिनु। अब चाहिँ भाले छिन्दैछ है। ल च्याप्पो समातेर छोडिदिनु, च्याप्पो समात्नु मलाई।
मासुलाई हातमै लाग्यो भने छैन फेरि।
कहाँ यहीँ गरिदिउँ, खुन पो जाँदो रहेछ त हौ। यसलाई पानीले पखालिहाल्ने। यसलाई त म च्याप्पै समातेर हेर्नु त,
म त छोडेर नि त अहिले फटफटाइहाल्छ नि।
फटाएर खुन कहाँ कहाँ पुऱ्याउँछ क्या। अब यसको काम पनि सकियो। अब मऱ्यो पनि यस्तो। यसलाई
डेक्चीमा राख।
फाटाफाटा गर्दैछ क्या, यस्तो भयो हालत। यो चाहिँ अब भाले सिधाएर अचानक धुइँदैछ है। खै यसको टाउको कत्रो छ, टाउको टाउको चाहिँ यत्रै रहेछ है। माथि टाउको ट्याक थुनेर होइन भन्दै हुन्थ्यो नि अघि,
गइसक्यो भाइ, अझै गएको छैन है।
गइसक्यो। अझै गएको छैन, अलिक टाइम लाग्छ। अझै चल्दैछ त। अघिसम्म यो कस्तो सुतेछ है, अघि त फ्याटफ्याट गर्दै थियो, सुतेछ। यसलाई चाहिँ पोली खानुपर्छ, यसलाई चाहिँ पोली खानुपर्छ। खुन पनि लाग्यो। अब हात धुन्छु म। अब पानी हाल्ने कार्यक्रम हुँदैछ। पहिला प्लाकप्लुक भुत्लाएर ए।
हालिसक्यो। खै कता गयो? यो चौबुल दिइदिउँ न, चिसोमा चुबिहाल्नुपर्छ, धेरै गरम यो तातो भयो भने।
खै त टाउका
खै यहीँ डुबेछ कहाँ, तातो छ नि।
झिक त। ए केही हुँदैन।
बनाउनु।
यो
मजाले निकाल्नुपर्छ क्या, नत्र मासुलाई बिरामी हुन्छ।
कसले हानु त मार उसले कि
के नाङ्गुते बनाइसक्नु भएछ त अनि? नाङ्गुते बनाइ
नाङ्गो बनाइछु
त्यो गर्दैछु। तिनजनाले एउटा कुखुरामा लाग्यो।
बेजते है।
अघि त ठुलो थियो, अहिले त यत्रो भएछ है। भुत्ला नि रहेछ नि त, आधी केजी त, आधी केजी भुत्ला, एक केजी, 2 केजी, 1 केजी कुखुरा। के बनाउनु भयो तपाईँले चाहिँ?
भुत्लाले के चाहिँ हुँदैन नि, भुत्ला आधै भए 50 ग्राम 100 ग्राम होला त्यस्तो हो।
ए आधी केजी, एक पावा
त्यसकारण यो चाहिँ नि
कति होला यो? अघिसम्म कस्तो थियो है, अघिको भिडियोमा कस्तो रातो आइरहेको थियो। अनि
अहिले
के दुश्मन छ क्या भाले भालेको? अघि त ठुलो थियो, अहिले त यत्रो भएछ त। अनि ए लोकल कुखुरा, लोकल कुखुरा तर सानै हुने है, तर यो क्रस होला हौ,
यो क्रस हो क्या।
नभए हेर्नु त कस्तो मासु नै कस्तो छ क्या। खुट्टा त गएन छ नि। अब यसको गेडा कत्रो छ हेर्नुपर्छ। के हो तपाईँ चाहिँ शिर के हो, शिर उठाउनु आँट्नुभयो क्या?
यहाँ तड्काउनु पर्छ।
अब केमा हालौँ र?
खै देऊ त।
झ्याप्प ल। अब चाहिँ कस्तो अँधेरो। यो चाहिँ लोकल कुखुराको मासु यहाँ बनाउँदै हुनुहुन्छ। अब हामी शिर त डढ्यो भने यो भइहाल्छ क्या हो, सकिहाल्छ क्या हो है।
धेर
फोरफारी कार्यक्रम गरौँ।
पखाल्दै मैले
अँ पखाल्नु, हल्का पखाल्नु। यो शिर चाहिँ पोलेर खाउँ होला। ल पोलेर खानुपर्छ। कता धेरै डढ्यो क्या हो? ए छैन छैन।
कहाँ डर्नु र गरिदेऊ।
यसको अब के गरौँ यसलाई, के यो चिरौँ मलाई,
यो थुतुनोलाई पहिला ल यो फाल्दो चाहिँ यहाँतिर, अनि जिब्रो थुतेर फाल्दो, जिब्रो चाहिँ फाल्नुपर्छ।
म चिर्दिउँ कि आउँछ? ल जिब्रो, यसको जिब्रो फ्याल।
आज हाम्रो घरमा सुँगुर पूजा गरेछ,
किन सुँगुर पूजा गरेको?
गर्नुपर्छ नि।
ए त्यस
दसैँमा त त्यो ठुलो घुराइ
जिब्रो कत्रो। ए दसैँमा पनि राख्छ र? यसरी काटिदिन्छु। यो चाहिँ पोल्थ्यौँ,
होइन ठिकै छ त, किन भुल्नु।
यसलाई खाउन पोलेर नि,
नचाहिने
तर चढ्दै
कुत्ता पनि कहाँ गयो, खान्थ्यो होला।
त्यो आइहाल्छ अझै।
यहीँ राखिदिनु छेउमा, त्यहीँ राख्नु कुनामा।
आउनु त आउँछ, त्यो आउँछ फोर्नु तपाईँलाई।
ए
यस्तो नाथे
भङ दसैँमा सुँगुरको मासु काटिन्छ नि, ड्याम ड्याममा घरै थरिने तरिकाले त्यस्तै। ए यतादेखि फोर्नुहुन्छ तपाईँ? अरे नयाँ सिस्टम रहेछ, हामी त अर्कै तरिकालेदेखि फोर्छौँ।
गाडदेखि फोर्छौँ त हामी त।
त्यो त खसी फोरे जस्तै।
ए सुँगुर फोरेछ क्या
वा ओ अघिदेखि खोजेको
तपाईँको।
है, म त खाइहाल्छु त। यसको मुटु कहाँ पुग्यो?
यो के हो, मुटु होइन?
एकदमसँगले मुटु
ए मुटु अर्को तरिकाले फोर्नु हुँदो रहेछ तपाईँ। हामी त
है, अलिकति त बोसो हुनुपर्ने नि त हौ।
बोले छैन क्या है।
बाहिर तल
लोकल त के बटुको भाइ त।
बटुलो त्यहीँ तल
वा ल
यहीँ छोडेर
हेर्नु त। ए अँ त्यसलाई छुट्याएर फालिदिनु।
तपाईँले त च्यातेकै एक प्लेटमा आउनुभयो। भीमले इन्भाइट गर्दैछ, लाइभ आएछ क्या
यसका
लाइभ आएछ। यहाँ हो चुला चाहिँ।
यसको
ए यो त खानु हुँदैन नि, यो त कहाँ खानु हुँदैन, यो फोक्सो हो क्या। दाउरा यहाँ छ, अब यहाँ ठ्याक्कै फोर्दै हुनुहुन्छ है। अघिको भाले हेर्दाखेरि कति राम्रो थियो, अहिले हेरौँ त कस्तो अँधेरो। ल ल ल मासु त यति भयो त है, यति भयो त।
ठिक छ, यति नै हो।
यो पनि हटाउनु ल, ठिक छ भने जस्तै। म चाहिँ यो पोल्नु पऱ्यो, यो म चाहिँ पोल्नु पऱ्यो। शिर पोल्दैछु है भालेको शिर।
यो त एकैछिनमा पाक्छ है, एकैछिनमा पाक्छ।
यो चाहिँ नोली, यो काट्नु त अब यो भाले भएपछि अब यो भाले त खानु पऱ्यो।
ए काँचो मासु भन्दा पनि भमिट गर्छ क्या।
खान्छ 2 केजी जति छ होला।
यता यता यता
के हो यो चाहिँ?
रियल। ल एक सेकेन्ड राखेर निकालिदिनु,
एक सेकेन्ड, ल एक सेकेन्ड मात्रै।
मिलाइरहनु न 10-15 सेकेन्ड।
ए ल ल
अलिक परसम्म भित्र। हो
ल ल एक सेकेन्ड
यसलाई एकछिन पर
छैन अलिक। ओ काटौँ ल,
कहाँ छ त्यो?
बनाउनु आयो, त्यो जाति जाति पाएको छैन कि।
खानु तपाईँ भोलि त अनि मर्छ त यहाँ।
भोलि त जे जे पायो भने खाँदै जाने।
ओहो
ए बाबा बिस्तारै, बाबा बिस्तारै।
कस्तो छ?
गुड।
कालो कालो है,
कस्तो छ?
दारू पनि छ यार, त्यतिले चाहिँ गोल्ड प्याक राखेको।
गोरु पनि बाठो छ।
अलिक नुन कम्ती भयो।
माथि पोलेकै मिठो हो, किन किन जाँठो।
यो उयोहरू कलेजो आन्द्राहरू कति मिठो हुन्छ क्या।
पनि खाएको छ, खोर्सानी के के छ।
मासुको कलर चेन्ज भइरहेछ है। यो चाहिँ उहाँले पकाउँदै हुनुहुन्छ। ल
अब यो चाहिँ ठ्याक्कै मासुको कलर एकदमै ब्राउनी भइसक्यो। अब चाहिँ हामी यहाँ मसला हाल्न लागेको।
एकदम
मसला पनि हेर्नु तपाईँ यहाँ बटुका भरेर छ 12 मसला।
वाउ।
यसमा मिठो, यसमा लसुन 12 मसला मिसाएर मिक्स, अनि जिरा धनियाँ खुर्सानीको पेस्ट, एकदमै 24वटा मसला छ।
के के हाल्नुभयो त? भनेपछि 24वटा मसला भएछ।
अब तपाईँहरूले
अब यो मसला पाक्नु पर्यो, त्यसपछि हामी आधी घन्टा पकाएर 1 घन्टा पकाएर आधी घन्टा 1 घन्टा होइन, त्यसपछि हामी निकाल्छौँ। कुकमेन चाहिँ यता हुनुहुन्छ
भालेको
भालेको।
योपालि चाहिँ ग्रेभी होइन, हामी सुप खाने विचार गरेका छौँ। अब आजको सुप गजबै हुनेछ।
यहाँ पकाउँदै हुनुहुन्छ। अहिले कलर अर्कै थियो, अब मसला हालिसक्यौँ। अब मसला हालिसकेपछि कलर कस्तो आउँछ हेर्दै जानु होला। मसला हालेको 5 मिनटभित्र मात्रै 2 मिनटभित्र यस्तो कलर आएको छ। अब 10 मिनट पछाडि हेर्नु होला। बास्ना त है कोठाभरि आयो त हो। के यो चाहिँ प्योर लोकल। अब बनाउँदाखेरि पनि लोकलै भयो, लोकल आगोमै पकाएको हो। उम्लिरहेको छ। खोर्सानी चाहिँ डढेको रहेछ।
उतै कता कता कोठा आयो क्या,
अलि हल्का हल्का मात्र छैन, हाल्नु न, कहाँ फुट्छ, फुट्दैन नि।
त्यो फुट्छ अहिले पनि,
भालेको अन्डा पनि हाल्दै। तर कस्तो कलर आयो,
रातो भयो क्या,
रातो भयो।
मजाले पाएको क्या। यिनीहरू सिङ्गल सिङ्गल बनाउनुपर्छ, एउटा त हान्छु यो पनि
हान्नु पऱ्यो भने मान्छेको भन्दा लामो नि हो।
छैन क्या, लगभग
मान्छे पनि फेरि हुँदो रहेछ के।
मान्छेको जस्तै हो। यो मासु चाहिँ अब उम्लिसकेको छ। अघिको रातो भाले चाहिँ रातो रसमा परिणत भइसकेको छ।
रस।
एकछिन पछाडि यसलाई भातसँग होइन हान्नुपर्छ। अनि भोलि चाहिँ फेरि हाम्रो पिकेसम्मको यात्रा छ, भिडियो आउँदै गर्छ। बिरामी हुनु होला नि फेरि, अब भोलि खोइ भनेको खानु नखानु बिरामी हुनु होला नि फेरि।
अहिले खानुपर्छ मासु खानु
भोलि फेरि उकालो हिँड्ने हुन्छ। घटघट हान्नु न त्यतिकै,
होइन।
के हुँदैन क्या। ए यो चाहिँ खसी जस्तो भएछ है, तर खसी चाहिँ होइन, जस्तो चाहिँ भएछ, तर यो खसी चाहिँ होइन, यो मासु नै हो। मासु चाहिँ खाइ नसकेर राखिएको पनि छ है। आजलाई यति नै।